हराएको वस्तु अथवा हराएको मानिस, हराएको जनावर, ताकि पशुपन्छी जे पनि छ त्यो हराएको चिजलाई हामीले पत्ता लगाउने तान्त्रिक विधि, ताकि जोखाना हेर्ने तरिका मैले यहाँहरूलाई दिन गइरहेको छु। यो परापूर्व कालदेखि चल्दै आएको रीतिरिवाज पनि हो, परम्परा पनि हो र यसलाई हाम्रा घर गाउँमा हाम्रा बाबुबाजेहरूले प्रयोग गर्ने एउटा मन्त्रविधि, तन्त्रविधि हो। यो तान्त्रिक उपाय हो र त्यो उपायलाई परम्परागत ढङ्गबाट हस्तान्तरण हुँदै आएको छ र हस्तान्तरण हुने पनि गर्दछ। विधिहरू केही फरक हुन गएका होलान्, तथापि जे जस्तो भए पनि वास्तविकता उही नै हो र उपाय पनि उही नै हो। मैले यहाँहरूलाई यो जोखाना मन्त्र जुन कसरी हेर्ने, के गर्ने भन्ने विषयमा यसको सम्पूर्ण प्रयोग विधि दिन गइरहेको छु, ताकि यो हामीले राति सुत्नुभन्दा अगाडि स्नान गरेर शुद्ध भएर सिरानीपट्टि बत्ती बालेर मन्त्र पढ्ने। मन्त्र के पढ्ने त भन्नुहोला भने ओम हरस्वरूपाय नमः मम हृतम द्रव्यम अथवा आमुक जन, जन भए पनि मान्छे भए पनि मान्छे, द्रव्य भए द्रव्य, स्वप्ने दर्शय दर्शय स्वाहा भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम हरस्वरूपाय नमः मम हृतम द्रव्यम वा आमुकम जन स्वप्ने दर्शय दर्शय स्वाहा। यो मन्त्रलाई 11 पटक जपेपछि निन्द्रा लाग्छ। अनि निन्द्रा लागिसकेपछि यहाँहरूले सपनामा त्यो वस्तु अथवा त्यो मानिस कहाँ छ भन्ने कुरा सङ्केत प्राप्त गर्न सक्नुहुनेछ, ताकि यहाँहरूलाई त्यो एउटा खालको सङ्केत उपलब्ध हुन्छ र त्यो सङ्केतको आधारले यहाँहरूले त्यो जान्न सक्नुहुनेछ। धूपद्वारा जोखाना हेर्ने, हराएको कुरा सम्झेर धूप बाल्ने, मन्त्र पढ्ने र धुवालाई ध्यानपूर्वक हेर्ने। धुवाँ सिधा माथि उक्लियो भने हराएको कुरा टाढा छैन, छिटै फेला पर्छ भनेर भनिन्छ। र बायाँ फर्कियो भने महिला अथवा घरायासी सामानसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो। दायाँ फर्कियो भने पुरुष अथवा बाहिरी मानिससँग सम्बन्धित छ भन्ने बुझ्नु पर्यो। र त्यो धुवाँ यदि तल झर्यो भने कुरा गम्भीर छ है, फेला पर्न ढिलो हुन्छ भन्ने बुझ्नु पर्दछ। यस्तै गरी चामलद्वारा एउटा सफा थालमा चामलको थुप्रो राख्नुहोस्। हराएको वस्तु अथवा मानिसको नाम लिएर यही मन्त्र जुन मैले भने मन्त्र, यो मन्त्र पढ्नुहोस् र त्यसपछि दाहिने हातले थुप्रो दुई दुई दाना गरेर चाहिँ छुट्याउनुहोस्। अन्तिममा बाँकी दाना 1 वा 3 दाना फेला पर्छ। 2 वा 4 दाना रह्यो भने फेला पर्दैन अथवा चाहिँ ढिला हुन्छ भन्ने बुझ्नु पर्दछ। र सपनाद्वारा सङ्केत कसरी हुन्छ त यहाँहरूलाई भन्नुहोला भने, यदि हराएको कुरा गम्भीर छ भने मन्त्र जपेर निधाउँदा सपनामा सङ्केत कस्तो पाइन्छ त भन्दा कसैको अनुहार, बाटो अथवा कुनै घर देखिएको छ भने त्यतैतर्फ खोज्नुहोस्, त्यो खोज्दा त्यता पाइन्छ भनेर चाहिँ बुझिन्छ। र पानी देख्नुभयो भने वस्तु पानी अथवा चाहिँ नदीमा, नहरमा वरिपरि हुन सक्छ भन्ने बुझिन्छ। र जङ्गल अथवा अन्धकार देख्नुभयो भने मानिस वा कुरा चाहिँ टाढा छ, मानिसले लग्यो अथवा चाहिँ यो धेरै टाढा छ, फेरा पर्न समय लाग्छ भन्ने बुझ्नु पर्दछ। अब अर्को के छ त भनेर भन्नुहोला भने यो छिट्टै फेला पर्नको लागि यहाँहरू हराएको कुरा चाहिँ जब छिटै फेला पर्न बिहान सबेरै तुलसीमा जल चढाउनुहोस् र जल चढाइसकेपछि मन्त्र पनि जाप गर्नुहोस्। यदि कुनै सामान हराएको छ भने यो फेला परोस् भन्ने मनबाट यहाँहरूले चाहिँ चाहनुहुन्छ भने के गर्नु त भने ओम नमो भगवते वासुदेवाय हृतम द्रव्यम मम दर्शनम कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र 11 पटक जाप गर्नुहोस्, तुलसीमा पानी चढाउनुहोस्। पक्कै पनि यहाँहरूको हराएको माल अथवा चाहिँ चोरिएको माल अथवा चाहिँ कुनै चाहिँ जन, कुनै टाढा गएको जन भेटाउनु हुनेछ, पक्कै पनि पाउन सक्नुहुनेछ। किनकि यो परम्परागत ढङ्गबाट ल्याइएको विधि हो। यो विधिद्वारा यहाँहरूले जति पनि आफ्नो चाहिँ जोखाना हेर्न सक्नुहुनेछ र यो जोखाना हेर्दाखेरि यहाँहरूले यो मन्त्रलाई सिद्ध गर्न पर्छ कि पर्दैन भन्ने एउटा खालको चाहिँ प्रश्न उठ्ला। यो मन्त्रलाई यहाँहरूले आफ्नै पूजा कोठामा बसेर 1008 पटक चाहिँ जाप गर्नुहोस् अथवा कुनै गुरुबाट यो मन्त्र चाहिँ गुरुमुखी भएको कारणले गुरुबाट यो मन्त्र लिनुहोस्। मन्त्र लिइसकेपछि यहाँहरूलाई यो मन्त्रले काम गर्नेछ र यहाँहरूले जोखाना हेर्नको लागि अन्त कतै जान पर्दैन, घरमै बसेर जोखाना हेर्न सक्नुहुनेछ। हराएको माल कहाँ छ भनेर आफैले पत्ता लगाउन सक्नुहुनेछ।